ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट महादेव राजहंसका राजा भई मानस सरोवर पोखरीमा अनेक हंस साथमाले जल क्रीडा गरेर बसेका थिए। त्यसै बेला विष्णु साह्रै वेगसँग आएको देखेर हंस स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले किन आयौ? तिमीलाई कुन कुराको दुःख पर्यो? करुणामूर्ति महादेवले यस्तो आज्ञा गरेको सुनि विष्णुले गरुडदेखि ओर्ली प्रणाम गरेर भन्न लाग्नुभयो, जालन्धरले तपाईँको भेष धारण गरेर पार्वतीलाई छल्नका लागि कैलाशमा गएछ। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेव रूप धारी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई अब विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु। यति विष्णुले भनेको वचन सुनि महादेवले राजहंस रूप छाडे। आफ्नो रूप भई क्रोधले आँखा रातो गरी आज्ञा गरे, हे विष्णु, उसो भए कैलाश जान्छु, तिमी वृन्दा छेउ गई पतिव्रता धर्म डगमगाई मसँग आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन भनेर महादेव पाखुरा निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त सुनाइन्। त्यसपछि महादेव आज्ञा गर्नुहुन्छ, त्यस जालन्धरलाई नमानी छोड्ने छैन, तिम्रो वृन्दाको सत्य डगाउन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरेर मारौँला। यति भनी भवानी शङ्कर दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यसपछि विष्णु जालन्धरको भेष गरी अन्तपुरमा जाँदै जानुभयो। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी बाटोमा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकी राम्री रहेछन् भन्दाखेरिमा वृन्दाले यसो भन्दा जालन्धरी विष्णु आज्ञा गर्दछन्, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीको घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपालले मलाई देख्दैमा बिउजी हेर्दा कोठामा बसेका अघोर मूर्ति द्वारपाललाई देखि डराएर फर्केर आए। उनले वृन्दा छेउ यस्तो कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भन्ने कुरा थाहा पाएर अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि? त्यसपछि विष्णुले जे भने पनि मानौला भन्दा बाचा गराई। त्यसपछि वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहन्। अहिले आउनिन् भन्दा भन्दामा 4 दिन बित्यो, त्यही पनि आएनन्। विष्णुले चिन्ता गर्न लागे, अब यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारी कसरी जाउँ, यति चिन्तन गरिरहेका थिए। त्यस्तैमा श्री महादेव विष्णु गएको यतिका दिन भयो, फर्केनन् भनेर ध्यान दृष्टिले विचार गरेर हेरेर पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेका रहेछन्।
आफ्ना मायाले 16 वर्षको उमेर भएकी अत्यन्त राम्रा भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुर जालन्धरका घरमा गई भिक्षा मागी मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि भिक्षुकको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। वृन्दाले झ्यालबाट हेरिन अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रा योगी आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा आई कहिले आएको थिएनन्, यो योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षाका लागि हे योगी के माग्न भनेर आयो भन्दा वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के माग्नु भनिसकेपछि मैले दिन्छु भन भनिसकेपछि भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेकोलाई माग्छु म, त्यो एउटा देऊ भनेर मागे। वृन्दाले मनमा भन्न लागिन्, अपो कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भने बाचाले हारे, जे सुकै होस् जे सुकै भए पनि बाचा हार्नु छैन। आफूले कोठामा थुनिरहेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई महादेवलाई वृत्तान्त सुनाए। त्यसपछिबाट विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको, उसैले थुनेर बस्नु पर्यो, महादेवले के भने होलान् भनेर गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा चढी। गरुडका शब्दले पार्वतीदेखि मूर्छा भइरहेका जालन्धर मूर्छाबाट बिउजी कसको शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु भगवान भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवजीले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म कता गयौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यस्तो महादेवको वचन सुनि विष्णु भन्दछन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ। वृन्दाले छली म नफर्किन्जेलसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई वृन्दा निस्किन्। वृन्दा आउलिन् भनी बस्दा 4 दिन बितेर गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिन्, तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता गन्धर्व सम्पूर्णलाई आज्ञा गर्नुभयो, हे देवताहरू हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारेर आऊ। सकल देवताले हस् भनेर तयार बने। महादेवले नारदलाई डाकी, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ। यति महादेवको आज्ञा सुनि नारद ऋषि हस् भनेर जालन्धरको घर जानुभयो। जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? जालन्धर भन्छ, त्यो हे प्रिय, त्यो कुरा भन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेषधार गरी जाँदा पार्वतीले देखिन् र सुनको कमण्डलले मेरो गोडा धुन ढोकामा आइन्। मैले देख्दा राम्रीमा राम्री पार्वतीदेखि यो पृथ्वीमा दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा ढलेको थिएँ। पछि चेष्टा भई उठेर हेर्दा पार्वती कता गइन् केही थाहा पाइन, फर्किआएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ त्यहाँ गएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा विष्णुलाई दिएर पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर क्रोधित भएर त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि आउनुभयो र जालन्धरसँग भेट भयो। कहाँ जान लाग्यौ भनेर सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो। त्यसपछि नारद ऋषि भन्दछन्, तिमीले किन यस्तो मिथ्या कुरा गरेको? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँहरू तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु भएर देवताहरू आउँदैछन्, खबर पठाउन आएको हुँ म। तिमी अन्त जान पछि नलागे, आफ्नो जो चाहिने सरसामान तयार गर। त्यसपछि जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आई भनेको सबै कुराहरू सुनाइसकेपछि अब म लडाइँ गर्न जान्छु। त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त सुनाए। नारदको वचन सुनि ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाउँ भनी बिदा दिए। महादेवको आज्ञा सुनि सकल देवताहरूले हस् भनेर अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशबाट आए। बाटामा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कलोल शब्द गरे, कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेको शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न थाल्यो। यस्तो आफू आफूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मा आदि गरिएका देवताहरू दिक्क भए, आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। वैकुण्ठनाथ विष्णु क्रोधित भई पाञ्चजन्य शङ्ख कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले जालन्धरलाई छोएन। फेरि इन्द्र भई वज्र हातमा लिई प्रहार गरे, वज्रले केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना अस्त्र बराबर देवताहरूले छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्तो रीतले भएन, महादेवको छेउमा गएर भने, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, तपाईँ बिना अरूको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव भन्दछन्, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्ने छैन। त्यस कारणले गर्दा आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ भनेर जालन्धरलाई मार्छु। महादेवको यस्तो आज्ञा हुँदा विष्णुले हुन्छ भनेर महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातमा त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपी जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखे। हतपत पाउ धोई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? जालन्धर रूप विष्णु आज्ञा गर्दछन्, महादेवसँग युद्ध गर्दाको थकाइ मारुमनी फर्किआएको छु, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ। वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिए। त्यसपछि वृन्दा क्रोधित भई, हे व्यापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस् हे वृन्दा? भनिसकेपछि यस्ता नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथा वृन्दा पतिव्रता धर्महरण नाम सप्तदशोऽध्यायः। ओम मन्त्र पुष्पाञ्जलि लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्कर प्रभृतिवैरे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा।